बालाचतुर्दशीका अवसरमा पोखरा महानगरपालिका वडा नम्बर 20 भलाममा रहेको हरिहर गुफामा मङ्सिर 3 गते भव्य मेला लागेको छ। गुफा र मन्दिर क्षेत्रमा भक्तजनहरूले शतवीज छरेका थिए। शतबीजमा 7 प्रकारका अन्नहरू पर्ने गर्छन्। धान, गहुँ, मास, मुगी, कागुन र सामाको बिउ मात्र होइन, कुनै कुनै ठाउँमा कागती, निबुवा, सुन्तला, स्याउ, उखु, अम्बा, केरासहित तिल, चना, मकै पनि शतबीजमा प्रयोग गर्ने गरिन्छ। मेलाका अवसरमा भक्तजनहरू भजनको तालमा नाचगान गरेर रमाएका थिए। कतिपय भक्तजनहरूले ढुङ्गाका साना साना घरहरू पनि बनाएका थिए। यस्ता घरहरू आफू मरेपछि बस्ने घरको प्रतीकको रूपमा मान्ने गरिन्छ। बालाचतुर्दशीका दिन दिवंगतहरूको नाममा अनुष्ठान गर्दा पुण्य प्राप्त हुन्छ भन्ने मान्यता रहिआएको छ। यो दिन पितृका नाममा दीपदान पनि गरिन्छ। त्यसकारण हिन्दू संस्कार अपनाउनेहरूले आफ्ना दिवंगत पुर्खाहरूको मुक्तिका लागि शतवीज छर्ने चलन रहिआएको छ। मङ्सिर कृष्ण त्रयोदशीका दिन जागराम बसेर आज बालाचतुर्दशीका दिन बिहान शतवीज छर्ने चलन रहिआएको छ। समुद्री सतहदेखि 1300 मिटर उचाइमा रहेको यो आश्रम 18औं शताब्दीमै स्थापना भएको अनुमान गरिएको छ। औपचारिक लिखत भने विक्रम सम्वत 1906 वैशाख शुक्ल गङ्गा सप्तमीमा श्री 3 जङ्गबहादुर राणाले सनदपत्र जारी गर्दाको मात्रै भेटिएको छ। अन्नपूर्ण हिमशृङ्खलाका साथै पोखरा सहरका अधिकांश भागको दृश्यावलोकन यहाँबाट गर्न सकिन्छ। पोखराबाट करिब 8 किलोमिटर नजिक रहेको यहाँ तीजको श्रीपञ्चमी, हनुमान जयन्ती र शिवरात्रिमा पनि भक्तजनहरूको भिड लाग्छ।